अनि नेटो काटे काट्ने भन्ने यसो शब्द बुझेको, अब नेटो काट्यो होला नि भन्ने बेला म सर्लकै एक्लै आइगएँ। अब नलेखेको नि आएर बिहान 4 बजीसम्म लेखेँ। त्यो कतै हेर्नु भित्तामा सकिया जति लेखेँ। 4 बजिसकेपछि अब मान्छे त्यहाँ नेवार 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 रक्सी सक्सी पार्ने यिनी खोक्न लाए है, आव साव बाल्न लागिगयो। हेर्नुहोस् अब अझ बाँकी थियो लेख्न, उता डाँडा पसलतिर बाँकी थियो। अनि ओहो अब समात्छ मलाई भने त्यसपछि घर निस्किहालेँ, घरतिर फर्केँ। एकैछिनपछि उज्यालो भयो। उज्यालो भइसकेपछि त्यो प्रशासन पुलिसले सब थोक देख्यो, उनको सातो गइहाल्यो है। त्यसपछि विजय भक्तलाई पक्रेछ हेर्नुहोस्, विजय भक्तलाई समातेर लर लम्पा त पिटेछ हेर्नु, यहीले लेख्यो भनेर है। अनि त्यो त पञ्चायतका शासकहरूलाई देखाएको मात्रै हो, मान्छे पक्रिएका छन् यहाँ, यसलाई हामी ठिक गर्दैछ भनेर देखाएको मात्रै हो उनलाई पनि थाहा भयो यसले होइन भन्ने कुरो त होइन। त्यसपछि अनुसन्धान गर्न लागेछ, अब कसले लेख्यो भन्ने विषय, को छ त यहाँ खलङ्गामा त कोही छैन, भेटिएन। त्यसपछि यो गिरवारको भाइ एउटा भक्तबहादुर केसी भन्ने थियो कि, गिरबहादुर केसीको भाइ भक्तबहादुर केसी भन्ने गुरीगाउँमा मास्टर है, सायद उनको त्यहाँ प्रशासनसँग कनेक्सन रहेछ क्या हो।
अँ, कहाँ कहाँ? अँ, गुरुगाउँको। अँ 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 अँ
अब यिनीहरूको मिटिङ बस्यो होला त्यहाँ, कहाँ हो को हो कसरी आएर लेख्यो के हो भन्ने आयो हो। उनले चाहिँ हाम्रो गाउँमा एउटा छ भनेर भनेछन् जस्तो लाग्यो मलाई।
अँ अँ
यस खालको चाहिँ पञ्चायतको विरोध गर्ने, राजाको विरोध गर्ने एउटा छ हामीसित भनेछन् कि जस्तो लाग्यो। म त्यति बेला चाहिँ 20 वर्षको थिएँ होला सायद। अनि पुलिस त होइन कहाँको 20 वर्षको हुनु, म त 14 वर्षको थिएँ, 14 वर्षको।
अँ अँ
अनि 13बाट ठ्याक्कै 14 लागेको थियो। गइगयो मेरो घर पुलिस।
अँ।
यसरी पुलिस आउँछ भन्ने लागेको थिएन मलाई। 5-6 जना पुलिस गयो भने ट्रप्प गाडी हेर्दा हाली पहाली। आमालाई चाहिँ बाहिर भेटाएको थियो नि, तपाईँको छोरा कहाँ हुनुहुन्छ? छोरो त यहीँ छ। म फ्याट्ट बाहिर निस्केँ, च्याप्प समातिहालेँ। किन समाएको मलाई भने, कर्णध्वज केसी भने तपाईँ हो किन? होइन तपाईँ त भने त हो कि भने मै हुँ। तँलाई माथि बोलाएको छ, डिएसपीले माथि बोलाउनु भएको, तत्कालीन बेलामा इन्सपेक्टर हुन्थ्यो, इन्सपेक्टर साहबले माथि बोलाउनु भएको छ भन्यो।
त्यस्तो त इन्सपेक्टर थानेदार।
अनि त के कामले बोलाएको होला त्यो यार, भुइँ माथि गएर थाहा हुन्छ भन्यो। आमाले चाहिँ अब यो त मेरो छोरो सोझो छोरो या यस्तो केही बदमास केही छैन भन्न लाग्नुभयो। अनि तपाईँ चुप लाग्नुहोस् आमा, ठिक छ, यिनले मान्दैन, तपाईँले भने मान्दैनन्, यिनले लैजान्छन् त मलाई फेरि छोडिदिन्छन् भनी ल्याएर बिहान गएको थिएँ पक्रिएछ, बिहान समाति सरासर ल्याएर तिनीहरू त्यही भरत भएर कहाँ आयो कि मलाई ल्याएर है गुरीगाउँ।
अँ अँ, गुरुगाउँ।
अनि उनले भात पकाएको ठेक्का पारेर रहेछन्, हामी सबैलाई भात खान दिए।
अँ
मलाई आशंका चल्यो यिनै रहेछन् सिआइडी यो पुलिसको प्रशासनको भन्ने आशंका मलाई त्यहाँबाट चल्यो कि।
अँ, हजुर। अँ,
त्यसपछि समातेर लग्यो, 9 महिना राख्यो मलाई।
ए, अँ
उमेर नपुगेको भए पनि राख्यो कि हेर्नु है।
अँ अँ।
अनि एसएलसी मैले त्यहीँबाट दिएको हेर्नु।
के छ, कहाँ हो?
अनि
कारागारमा राखेको कि थानामा राखेको? कारागारमा राखेको।
कारागारमा हालेको
ए,
अरुण रामप्रसाद अरुण भन्ने सिडिओ थियो,
हजुर
अन्त घर गएर भात खान म त।
त्यसले कारागारमा हाल्यो, ल हाल यसलाई भन्यो।
लौ तोरा त
म फेरि पातलो सानो, त्यो क्लासमा त्यो लाइन लाग्दा पनि प्रार्थनामा सबभन्दा अगाडि हो कि म उभिने,
अब के खाने
हजुर हजुर।
होचो भावनाले है, भावनाले तै पनि नहाली छोडेन हेर्नु। भनेपछि राजाको शासन त्यस्तो छ कि
होइन, यहाँ चाउमिन खुवाएँ, भात बनाइदिएँ
बोल्ने त कुरै छोड्नुहोस् है,
हुन्छ हुन्छ, हो हो।
है।
उमेर पनि भन्दैन थियो।
ल्याइदिएन कि हिजो फोन गरेको मामा सोधे, ल्याइदिएन,
अब
ल्याइदिएन कि हिजो ल्याउने कि शनिबार आज दिने हो कि ल्याएन कि।
राम्रा चेलीबेटी त देख्नै हुन्न थियो, थाहा छ नि त हजुरहरूलाई।
हुन्थेन। अँ,
मार्यो त कतिलाई त, फेवातालमै फाले देख्नु थाहा छ तपाईँलाई।
मारे। अब महिलालाई भर्याङको बाँगा बनाए।
अब प्रवीण गुरुङ जस्तो गायकलाई
अँ
गाडीले हानेर मार्यो, पारसले गाडीले हानेर ड्याङ्गै मार्यो, उसलाई कुनै कारवाही नै भएन।
अँ, भएन भएन।
अब मुलुकमा जति पनि दाम आउने ठाउँ छन् नि,
हजुर।
त्यो सबै राजपरिवार त्यसका चाहिँ प्रमुख बन्थे। जस्तो वन्यजन्तु प्रकृति कोष
दुईटा खाऊ बाउसेरी हुन्छ कि लौ
अनि बुद्ध यो लुम्बिनी विकास कोष जस्ता जो बाहिरबाट डलर सहयोग गर्ने चाहिँ संस्थाहरू हुन्थे, त्यसको प्रमुख चाहिँ राजाकै परिवारका मान्छे। लुम्बिनी उसको वन्यजन्तु कोषको त यो थियो ज्ञानेन्द्र थियो, अहिलेको ज्ञानेन्द्र थियो। लुम्बिनीको चाहिँ उसलाई धीरेन्द्रलाई बनाएको थियो। त्यसैले बाहिरबाट दाम आउने वा दाम जम्मा हुने जस्ता संस्थाहरूमा प्रमुख चाहिँ राजै हुन्थ्यो कि, राजाको परिवार हुन्थ्यो कि, तैँबाट लुट्थ्यो कि तिनले।
लुट्थ्यो कि त्यही त के अब अलिकति यो जुन अब हाम्रो यो चाहिँ 52 सालदेखि माओवादीको चाहिँ जन्मस्थल जन्मिसकेपछि अब हामीलाई चाहिँ अब त्यो माओवादी आयो माओवादी आयो माओवादी आयो, हाम्रो हल्लामा सुन्ने कानमा मात्रै गुर्जियो मात्रै। अनि लास्टमा अब रेकमा कुरा चाहिँ कता कता कहाँ लुट्यो रे, कहाँ कताको सपना जस्तो कुरा, कहाँ लुट्यो रे, यस्तो गर्यो अरे माओवादीले, यस्तो गर्यो अरे माओवादी भनेर सुन्यो। आखिर चर्किएको त चाहिँ त्यो 62 साल 62 63 सालमा त चर्किया हो।
हजुर हजुर, 63 पछि 52, खास 58देखि 63सम्म चर्क्यो, 63 चर्क्यो।
58 सालदेखि होइन 58 चर्कियो। अनि अब माओवादीहरू आउँदाखेरि घर दैलो कार्यक्रम गर्दाखेरि तिनले भनेको कुराहरू चाहिँ यथार्थ सुन्दाखेरि गजबको कुराको, ओहो यो राणा शासनको यो पञ्चेका पालाका शोषकलाई हामीले ठिक पारेर चाहिँ तिनलाई चाहिँ खिचेर चाहिँ यहाँ कारवाही गर्ने, अनि चाहिँ तल गरिब निमुखालाई निमुखा गरेर माथि उच्च शिक्षित मान्छेलाई लेबलमा ल्याउने सिद्धान्त छ भन्ने कुरा चाहिँ राखे होइन।
फोन गरेर ढाउन्छ भन्नु फोन गरेर।
घर दैलो कार्यक्रम गरिले
यो त राम्रै हो भन्ने हो।
यो त राम्रै हो, यो त भयो भन्यो। अनि आए लौ हामीलाई त हाम्रो चाहिँ पार्टी त छैनन्, लौ हामीलाई चाहिँ ऊ दिनु खाना दिनु पऱ्यो, अलि चना दिनु पऱ्यो भन्यो। आफ्नो शक्ति अनुसार 100-50 रुपियाँ चना पनि दियो। तिनलाई पकाएर चाहिँ अब भनौँ भोज भतेर जस्तो बनाएर चाहिँ अब पाहुना त्यो त पाहुना रूपमा भइकन राखेको छ। ल हामीलाई खाना आमा हामीलाई खाना बनिदिनु पऱ्यो भन्यो भने गुरु नमस्ते, खाना बनाउनु हजुर? ए हजुर हजुर। अनि म यता विषय गएको यही जेठ असारको टाइम थियो, त्यो गएर ताला गएर कपडा खोल्नु पऱ्यो। अब त्यही बाहिर बसेको थियो, एउटा चाहिँ त्यो भर्याङबाट चाहिँ भर्याङमा चढेछ र अनि ताला ताला हेर्न लागेको थियो। हेर्न सकेपछि म गएँ, पसिना कलकली पसिना आएको थिएँ, विषय गएको ठ्याक्कमा बुढीले फेरि ए त्यो चिज त्यतिको चिज अहिलेसम्म मलाई बनाएर खान दिएको थिएन कि त्यो बुढीले। आलु र चाहिँ त्यो बगुला सेपीको कबाब बनाइदियो हेर्नुहोस्, बाउ भुटेर चाहिँ अचार कस्तो चाहिँ दलदली अचार बनायो कि दाल फराई हेर्नुहोस्, एकदम बाक्लो चाहिँ ऊ बेसरी खाने जस्तो दाल बनाएर राखी कि होइन। होइन बेलुकी कुरा हो, बेलुकी पाहुना त एकदम मैले एकदम सत्कार गर्छु मैले, सत्कारै हो।
हजुर, त्यो त हाम्रो संस्कारै हो नि, हाम्रो संस्कारै हो त्यो।
त्यहाँबाट चाहिँ मैले चाहिँ त्यो मलाई रिस उठ्यो, हतियार च्याप्प समातेँ, काग गरेँ, कुरो पारेँ, काग गरी पार्ने, यो के मेरो घर यो कोत हो यो, यो घर मेरो कोत हो यो, ल
काटा कुरो पार्नु हो। गरिहाल्नु हो।
क गरिहालेँ मैले, भनभन पारेँ, क गरी पारेँ कि त्यो यत्रो पाउनु माथि रोपातिर कताको हो, च्याप्प समात्न ए बुवा तपाईँ के रह्यो, अनि के यो मेरो घर कोत हो यो, तपाईँको हतियार त तपाईँ समस्याको यहाँ कहाँ हुनु पर्यो, यो मेरो यहाँ राख्यो, यो आइमेलाई तर्साएको अनुसार भएन भएर भने अनि त्यहाँ त्यो त चाहिँ आएर चाहिँ अनि के त्यो भयो त्यो होइन, हेर्नुहोस् हामी त यस्तो किसिमले आएको हौँ, हामी अब चाहिँ के अरे अब हामी त अब यस्तो पार्टीमा लाग्छौँ, यस्तो लाग्छौँ भनेर त्यसले इतिहास निकाल्यो।
यहाँ राख्ने हो, यो त अनुशासनै भएन नि।
अनि इतिहास खै तपाईँको घोषणापत्र हेरौँ त के के छ तपाईँको घोषणापत्र हेर्छु मैले, अनि तपाईँको माग के कसो छ, कुन किसिमको सिद्धान्त हिँड्नु भएको छ हेर्छु मैले भने त्यो घोषणापत्र हामीसित छैन। यस्तो त हामीले मौखिक कुराबाट अब हामी त त्यही अब पढ्दै सिक्दै अब गाउँमा चाहिँ अब जनताहरूलाई त्यो सिकाउँदै हामीले चाहिँ अब हाम्रो पार्टी सत्तामा ल्याउने हो। राणा शासकको पाला खुन्चेको पालाको चाहिँ शासक उल्लेख शासकलाई अनि मुठीमा ल्याएर तिनलाई चाहिँ तल झार्ने, तलकालाई माथि उकास्ने, हामी बिच लेभलमा बस्ने हो, यस्तो यस्तो हो, यस्तो हो, त्यो यस्तो भनेर कुरा खुब खुब सिकायो। सिकाएपछि यो पक्का हो नि, पक्का हो। अनि त्यहाँ त्यसपछि तिनीहरूलाई अब खानासाना खाए, खाइसकेपछि यो हाम्रो कुमारको घरमा चाहिँ थारामा तिनीहरू बसेछन्। बिहान बिहान उठ्छ तिनीहरू कता गएछन् त्यो भन्दाखेरि त उसको आँगनमा त हतियार ल्याएर चाहिँ है त पिटी खेलाएको छ, त्यो खेल्छ दिन त हो कि कता कता गएको। झन्डै अब म आर्मीको मान्छे, झन्डै झन्डै अब आर्मी गयो नि त्यहाँ गइसकेपछि पछि घनश्याम र तिनजना हाम्रो घर के अरे गाउँमा चाहिँ मिटिङ बसाले। मिटिङ बसेपछि अनि हाम्रो चाहिँ त्यो बागखोला भन्ने त्यो माझा बजार भन्ने ठाउँ छ, त्यहाँ गाउँ भेला पुरा हाक पारेर बसियो।
ए।
बसेपछि अनि यस्तो हो, यस्तो छ, यस्तो छ भन्ने बेला ल ठिक छ, तपाईँले भनेको कुरा यो ठिक छ। यदि माओवादीलाई भोट परेन भनेपछि अनि तपाईँले के गर्नुहुन्छ त भनेपछि हाम्रो चाहिँ त्यहाँ लिस्ट अनुसारको चाहिँ के अरे हाम्रो चाहिँ नम्बर बाई नम्बर हुन्छ, त्यो नम्बर हामीले चाहिँ बनाएर राखेका हुन्छ, हामी फोटो खिचेर राखेका हुन्छौँ, कसले दियो कसले दिएन भनेर चाहिँ हामीले चाहिँ त्यो हाम्रो थाहा हुन्छ। जसले दिएको छैन त्यसको घरमा दैलोमा चाहिँ खुनको बल बग्छ भन्ने कुरा पो गरे यार चाहिँ। ए अनि तपाईँले सिद्धान्त कुरा गर्यो यस्तो यस्तो, अनि त्यहाँबाट भोट दिएन भने तपाईँले चाहिँ दैलोमा त्यस्तो पनि हुन्छ हुन्छ त्यो हुन्छ, हामीले नपाएपछि त हामीले चाहिँ दैलोमा चाहिँ खुनको बाहन चल्छ भन्ने कुरा गरेँ। गरिसकेपछि अब चाहिँ अब जित्यो भने माओवादीले जित्यो भने जिते अनुसारले के अरे चाहिँ अब सोझो लाइन बनाउने भन्ने कुरा थियो, कोचाना त्यो गर्थ्यो, यो गर्छु भनेको थियो, यो गर्छु भनेको थियो। खै आखिरीमा चाहिँ सरकारमा टेक्न बाबुराम प्रधानमन्त्री भए पनि गए, अब प्रचण्ड भए पनि प्रचण्ड पनि अब त्यो दुई चाहिँ प्रचण्ड भए, खोक्नु त खोक्छ।
यसमा अब यस्तो छ कि हेर्नुहोस्, अब मैले अघि भन्दै थिएँ, अब त्यो राजाको शासन, राजतन्त्रको शासन, यो गणेश बाबुहरूलाई त थाहा छैन नि त, 40 वर्षसम्मकालाई थाहा छैन कि राजाको शासन कस्तो थियो भन्ने कुरा है, कति निरङ्कुश थियो, कति निर्दयी थियो र कति स्वार्थी थियो भन्ने कुरा 40 वर्षसम्मकालाई थाहा छैन नि त, होइन?
थाहा छैन, थाहा छैन, थाहा छैन,
अहिले पनि कोही कतिपयले राजा भन्छन् नि है, यो कुरा गलत छ क्या हेर्नुहोस्। त्यसैले अब राजाहरू अहिले नेपालको सबभन्दा धनाढ्यमा ज्ञानेन्द्र नै छन् कि होइन, सबभन्दा धेरै धन भएकोमा ज्ञानेन्द्र नै छन्।
छ, हजुर,
त उनको सम्पत्तिको स्रोत के हो त भन्दा त्यो लुटै हो, होइन?
हजुर हजुर, हो,
अरू त केही होइन नि त। अब उनको सम्पत्ति शुद्धिकरणमा पर्नुपर्ने हो कि होइन र?
हजुर
त्यस कारणले पञ्चायतलाई विदा गरेर जो बहुदल आयो, बहुदल आइसकेपछि बहुदलको नेतृत्व गर्ने काङ्ग्रेस एमालेहरू जुन छन् नि, यिनीहरूले बहुदलको भावना को कदर चाहिँ ठिकसँग गर्न सकेनन्।
हजुर हजुर हजुर
हेर्नुहोस्, एउटा समस्या यहाँ भयो है, जनताको अथवा युवाहरूको बढ्दो आकाङ्क्षा भयो होइन, त्यो आकाङ्क्षाको त्यो भावनाको यिनीहरूले कदर गर्न सकेन।
हजुर हजुर हजुर
उनीहरूले गर्न लाग्यो भन्दाखेरि भएर देशभित्र भएका उद्योग धन्दा कल कारखाना जो विदेशीहरूले खोलिदिएका थिए, पञ्चायतले आफूले खोले त होइन नि तिनी त, कोही रसियाले खोलिदिएको, कोही चाइनाले खोलिदिएको होइन, कोही जर्मनले खोलिदिएको, यिनी थियो के अरे।
हजुर हजुर
त्यो चाहिँ अब यो भूमाफियाहरूको दलाल पुँजीपतिहरूको लहलैमा लागेर उनीहरूले बेचेर खाए, एउटा गल्ती त्यहाँ भयो। त्यसपछि के भन्छ, जनतामा अविश्वास पैदा भयो कि,
आउनुहोस् त मामा।
जनतामा अविश्वास त्यहाँबाट पैदा भयो कि एउटा होइन, रोजगार सिर्जना अरू थप यो उद्योग चाहिँ स्थापना गर्नुको सट्टा भएको पनि बेचेर खायो, सञ्चालनै गर्न सकेन भन्ने एउटा अविश्वास जनतालाई त्यहाँबाट भयो यिनीहरूमा।
हजुर
दोस्रो के भयो भन्दाखेरि सरकारमा आइसकेपछि यिनीहरूको आपसी बिचमा धन कमाउने कम्पिटिसन भयो है।
अब के छ अब?
हामी कुन धरातलबाट आएका हौँ भन्ने कुरा बिर्सिए, के
ठिक छ, बस्नुहोस्।
होइन, बस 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 बस।
गर्न आएका हौँ, जनताले के गर्न ल्याएको भन्ने कुरा बिर्सिए होइन।
कहाँ यहाँ आयो?
र धन कमाउने कुरामा यिनीहरूले प्रतिस्पर्धा गरे।
हिजो साँझ फलफुलहरू किन्न थियो दुई चार
गरे गरे
त्यसो गरेको हुनाले अब काङ्ग्रेसले हैन्छ
किनेर घर गएर फेरि चक्सी जाने।
जाने चर्च
भनेर मान्छेले फेरि एमालेलाई ल्यायो।
ल
होटलहरू हाम्रो साडु
एमाले पनि त्यही कुरा फेरि काङ्ग्रेससँग सिक्यो फेरि होइन।
सिक्यो। पहिला
एमाले
एकजना खोल्ला अन्त।
पहिला जुन चाहिँ भरतमान अधिकारी, मनमोहन अधिकारी, यिनीहरूले हुँदाखेरि
साडु रे ए सिर्ज मामा। त्यहाँ खोल्न लाग्यो त अब तपाईँको पार्टनर छन् के अरे चारजना।
यिनीहरू ठिकै गरेका थिए है, ठिकै गरेका थिए।
ठिकै थिए। माधव नेपाल यिनीहरूले ठिकै थिए।
अब चाँडै नै सुरु हुन्छ होला।
त्यसपछिको चाहिँ शासन सत्तामा अब
घर त खतरा बनायो नि होइन?
घर त छ, घर त त्यही छ।
यिनीहरूको आफ्नै बहुमत आएन, काङ्ग्रेसको पनि आफ्नै बहुमत आएन।
आएन।
हजुर,
राप्रपालाई साथमा लिएर सरकार बनाउनु पर्ने भयो।
दाम टम्म कमाएको छ नि।
कहिले एमाले चाहिँ सूर्यबहादुर चन्दलाई पक्रियो,
दाम त घटेछ घटे। एक रुपियाँ ऋण नगइकन बनाएको घर हो त्यो।
अँ
अनि
काङ्ग्रेसले एमाले चाहिँ लोकेन्द्रबहादुर चन्दलाई पक्रियो,
छोरी इन्जिनियर रहेछ होइन?
आइटीवाला
हजुर।
काङ्ग्रेसले सूर्यबहादुर थापालाई पक्रियो। यिनीहरूले पालो गरी पालो गरी कहिले सूर्यबहादुरलाई कहिले लोकेन्द्रबहादुरलाई यिनले
छोरा कमाइ भनेको यसो बाउ कमाइ।
विदेशी विदेशी बस्यो, काठमाडौँमा घर बनायो,
प्रधानमन्त्री बनाए।
अनि
र त्यो गर्नको निम्ति सांसद खरिद बिक्री आदि यताउता गरे, त्यसले धेरै ठुलो विकृति ल्यायो।
छोरीको बिहा गरिदियो। तर छोरो त अमेरिका छ कि होइन? कान्छो चाहिँ होइन त्यो बनाएको घर
ल्याए ल्याए ल्याए।
त्यसपछि चाहिँ जब
जेठो
जेठ कुन चाहिँ अमेरिकामा
शेरबहादुर देउवा प्रधानमन्त्रीमा आयो,
अमेरिकाबाट कान्छो।
हो?
विकृतिको बाढी सुरु भयो रहेछ है,
अँ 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 अँ
एकचोटि भेटेको थिएँ त्यहाँ पेरू होटल थियो नि, भेटेको थिएँ पहिला।
बाढी सुरु भयो अरे त्यसपछि। र त्यसको फाइदा अब माओवादीले
त्यहाँ पेरू होटल गएको थिएँ नि त माथि होइन?
अँ
जनविद्रोह मार्फत उठायो कि
त्यही छेउको त हो।
अँ
उसले
घर त मजबुत बनाएको है त्यो घर।
गर्दै जाँदाखेरि क्रान्ति त गर्ने नै भनेर त्यो अगाडि बढ्या हो।
धेरै खर्च छ त्यो घर।
माथि पनि त्यस्तो वाल हालेको छैन।
बित्दै जाँदाखेरि उनीहरूको पनि ठुलो नोक्सान भयो र हेडक्वार्टर चाहिँ कब्जा गर्न नसक्ने अवस्थामा आएपछि जाम त चुनावको बाटो अब सकिएन भन्ने उनीहरूको लाग्यो है।
तर सबै टपै घर जस्तो लाग्छ। लगभग टपै हो। होइन, टपै हो।
अँ
चुनावमा आइसकेपछि यिनीहरूको सोचाइ थियो
कुरा गरेको यो 5-6 जनाले बनाएको घर त्यो एउटाले बनाएको घर होइन।
चुनावमा बहुमत ल्याइन्छ, अब
त्यो बनाउनु धेरै मेहनत
सबैलाई तह लाइन्छ, हामीले सोचे जस्तो विकास पनि हुन्छ, जनता खुसी हुन्छन्, माफ गर्छन् भन्ने होइन।
हजुर।
तर के भइदियो भन्दाखेरि बहुमत पनि
पैसा भयो भयो त्यसपछि राम्रो भएन
ठ्याक्कै आएन।
आएन।
प्रगति भयो कहाँ भयो भन्ने दिन काठमाडौँ बनाएको थियो।
तर त्यो चुनावमा जानुभन्दा अगाडि जो शान्ति प्रक्रियामा यिनीहरू आए नि,
हजुर।
ऋण ल्याएर घर बनाएको यहाँ खर्च गर्दै गर्ने
त्यो बिचमै यिनको पङ्क्ति बेसरी बिग्रिएको थियो।
गइरहेछ।
पैसा थियो।
लुट्ने, खाने, कब्जा गर्ने यहाँ लागिसकेको थियो हेर्नुहोस् है।
आफ्नो गाउँ
अँ
यिनीहरूको आचरण बिग्रिसकेको थियो हेर्नुहोस्, खतम भइसकेको थियो।
बाइक
त्यसपछि अब फेरि काङ्ग्रेसको एमाले सिक्यो, एमालेको फेरि माओवादीले सिक्यो।
तिम्रो आफ्नै साडो
र अहिले काङ्ग्रेस एमाले माओवादी जस्ता छन् बराबर छन्, केही फरक छैन त्यहाँ, तिनीहरूमा केही फरक छैन।
अँ छैन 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 छैन।
हिजो चाहिँ
स्प्रे पऱ्यो
अब बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि, सरी अर्थमन्त्री हुँदाखेरि केही न केही उनले राम्रो गर्ने खोजेका थिए।
1,32,000 होइन? यहाँ 2013 मोडल गयो, 90,000 पऱ्यो, 60-70 हजार त मेरो खर्च
जस्तो कर्मचारीहरू, पुलिस सुलिस सबैको पैसा पिउनदेखि माथि हाकिम
बाइक
सचिवसम्मको पैसा 2000 मात्रै बढाइदिए कि सबैलाई
यसो
अँ समान समान।
सम्मान बराबर गरिदिए कि है।
अँ अँ
त्यसले एउटा
माइलेज राम्रो।
मैले नि बुवाको बाइक लिएर
आस्था विश्वास जगाएको थियो हेर्नुहोस्।
जोखाटा अँ।
अनि अरू भन्ने कहाँ त गणेश
अर्को चाहिँ
के गाउँ टक्टकी छ, हेमराज काठमाडौँ
30,000सम्मको यो कृषि ऋण मिना र 1 लाखसम्म ऋण ल्याएको छ भने त्यसको ब्याजै मिना, यो गरिदिएका थिए।
हेमराज काठमाडौँ त्यहाँ ट्र्याक्टर किन्ने होइन घर।
यसले पनि धेरै राम्रो गर्यो। करिब 9 अरब जति राज्य कोषले त्यो भरिदिन पर्यो।
पऱ्यो पऱ्यो।
मान्छेहरूको चाहिँ कृषि विकासले सताएको थियो नि त, कर्न नसकेर,
सताएको थियो।
बाँकी डकुमेन्ट
त्यो अर्को राम्रो काम गरिदिए। अर्को चाहिँ गरी खालन भनेर चाहिँ एउटा गाउँ एउटा सहकारी
त्यो
अँ
भनेर 1-1 लाख रुपियाँ दिए।
अन्त वारिसमा ट्र्याक्टर बनाउनु लाग्छ नि त यार, बाटो साटो हाल्दा होइन, बाटो साटो हाल्दा यस्तो
त्यो यिनकै कार्यकर्ताले खान सकिए, उनले दिएको भावना अनुरूप काम गरेनन् कि यिनले। यस्तो काम तिनी अर्थमन्त्री हुँदाखेरि राम्रै गरेका थिए। पछि चाहिँ प्रधानमन्त्री भयो।
फोन त दामी जस्तो लाग्छ फोन।
त्यहाँ हुन्छ पछि त्यहाँ पनि बजार हुन्छ।
प्रधानमन्त्री हुँदाखेरि उनले 16 दललाई मिसाएर प्रधानमन्त्री, आफू प्रधानमन्त्री भएका हुन्।
तर बरु भाइलाई त्यहाँनिर त्यो घर
अँ
16 दल थियो कि
क्या
अँ
त्यही बेला अहिले त सस्तै छ नि त।
बहुमत पुऱ्याउनलाई। माओवादीभित्र पनि अब ठुलो लडाइँ थियो, हामीहरूले नै होइन प्रधानमन्त्री बनाउने ल भनेर बनाइदियो।
त्यहाँ फाल्यो हुन्छ त्यहाँ त पछि त्यहाँ कहाँ त्यतिको ठाउँ त्यहाँ कहाँ छ
तल पनि घर तल घर छ, तल माथि भन्दा तलै बढ्छ बढ्न है, तर माथि पनि राम्रै हुन्छ।
16 दलकालाई मिलाउँदाखेरि तिनलाई लुट्न नदिकन मिल्दैन, ढालिहाल्छन् त्यो है। मधेसीहरू समेत मिले 8वटा त मधेसी दल थिए हेर्नुहोस्
त्यहाँ दामी हुन्छ होइन।
अँ छन् अँ।
तिनलाई लुट्न दिएर अब यहाँ राम्रो शासन गर्छु भन्ने कुरा त्यो मिल्दैन त्यसले।
त्यहाँ पछि घरै गर्नुपर्ने ठाउँ मात्रै
अनि दार्जिलिङ
र प्रधानमन्त्रीको कालमा उनले गर्न
ठाउँ पनि स्पेसल ठुलो छ।
राम्रो छ नि त्यो,
सकेनन् है,
सकेन
पानीको व्यवस्था के छ?
सकेनन्। त्यहाँबाट जाऊ बाबुराम पनि त्यस्तै हो त भन्ने परिहाल्यो, एउटा भाष्य तयार भयो, यो अब ठिक छैन
परिहाल्यो।
सकिन्न, त्यत्रो ऋण ल्याएर त्यत्रो त्यत्रो पनि
भन्ने भयो हेर्नु। र आज अब
किन
त्यो 15 15 लाख पहिला दसमा पुरा भयो, त्यसपछि तिनवटा खतम भयो,
प्रचण्डजी चाहिँ दुईचोटि तिनचोटि प्रधानमन्त्री हुनुभयो। पछिल्लोचोटि अलि राम्रो गर्न खोज्नु भएको थियो, अलिअलि
भान्जा
5 लाख 7 8 लाख,
भ्रष्टाचारीहरूलाई समात्ने हाल्ने,
कति भयो?
त 20 भयो।
95।
भ्रष्टाचारीहरूलाई समात्ने हाल्ने गर्नुभएको थियो पछिल्लो समयमा होइन।
अहिले काम गर्न लाग्दैन त्यहाँ,
हजुर।
तर फेरि अब सबैलाई हाल्न अहिले आज टाउको उठाउने मौका पायो फेरि त्यो गर्दैछ कि उसले।
त्यहाँ पो राखेको छु। हाम्रो पालामा होइन सर, हाम्रो पालामा भण्डारकाल पर्व, कोत पर्व, त्यस्तै अहिले पनि हाम्रो अहिलेको पिँढी र त्यो बनाउनु पर्ने कि कुनै प्रकारको
हो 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 त्यस्तै यिनको हो, यिनको नमिता सुनिता काण्ड होइन, यस्तो यस्तो मूर्ति काण्ड यो चाहिँ मतलब।
होइन। मायाबारी।